त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनको यस कार्यक्रममा यहाँलाई स्वागत गर्छु। हामी यो बुद्ध जयन्ती विशेष कार्यक्रममा बौद्ध क्षेत्रका विद्वान जानकारहरूसँग भगवान बुद्ध, उहाँको जीवनी, उहाँले सिकाउनुभएका ज्ञान र यससँग जोडिएका संस्कृति र सम्पदाहरूबारे कुराकानी गर्दै जानकारी लिने प्रयत्न गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बौद्ध विद्वान आचार्य लोचावा पुण्यप्रसाद पराजुलीज्यू। पराजुलीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी बुद्ध जयन्ती मनाइरहेका छौँ यसपटक बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती।
हजुर।
यहाँ लोचावा हुनुहुन्छ।
हजुर।
यसलाई हामी सामान्यतः अनुवादक भनेर बुझ्छौँ।
हजुर।
यो तिब्बती परम्पराको शब्द भएकोले यो लोचावा शब्दले ठ्याक्कै अनुवादक भनेर बुझिने हो कि यसको भावार्थ के हो, अलिकति प्रस्ट्याइदिनुहोस् अनि अरू कुरा गरौँला।
धन्यवाद। अब यो शब्द चाहिँ एउटा यो समास गरेको शब्द हो। अब लामो यसको शब्द चाहिँ लोक चक्षु पाद भनेको लोक त हामीले बुझ्ने नै भयो, चक्षु भनेको आँखा भयो, पाद भनेको श्री भने जस्तो सम्मानपूर्वक जीव भने जस्तो यो लोकको आँखा भएका व्यक्तिहरू भनेर यो भोटभाषी मान्छेहरूले संस्कृत भाषाबाटै शब्द लिएर उहाँहरूले लोकबाट लो झिक्नुभयो, अनि चक्षुबाट च झिक्नुभयो, अनि पादबाट पा झिक्नुभयो। त्यो भएर हुनुपर्ने चाहिँ लो च पा थियो, तर अब तिब्बती उच्चारणमा चाहिँ अकार नहुने भएको हुनाले उहाँहरू चाहिँ चलाई पनि चा भन्नुहुन्छ। त्यो भएर लो चा अनि पा र वा चाहिँ यो परिवर्तन भइरहन्छन्। त्यो भएर उहाँहरूले चाहिँ लो चावा भन्दाखेरि चाहिँ लोक चाक्छु पादा भनेकै हो। त्यो भनेको चाहिँ शब्द संस्कृत हो, तर काम चाहिँ तपाईँले भन्नुभएको जस्तो यो अनुवादक अहिलेको आधुनिक भाषामा अर्थात् प्रचलित भाषामा दोभाषे यो त्यो बेलामा चाहिँ संस्कृत लगायत अन्य भारतीय भाषा जानेको तिब्बतीलाई दिने पद हो, जसले अब संस्कृतबाट तिब्बतीमा उल्था गर्न सक्छ त्यो मान्छेलाई चाहिँ लोचावा भनिन्छ।
इतिहासमा बुद्ध धर्म तिब्बत पुग्दाखेरि संस्कृत हुँदै र कतिपय नेपालको बाटो र कतिपय चीनपट्टिबाट तिब्बत पुगेको भन्ने सुन्न पाइन्छ।
हजुर।
यसरी तिब्बत पुगेको बुद्ध धर्मका ज्ञानहरू फेरि अहिले यहाँहरू जस्तो लोचावाहरूको कारणबाट अन्य भाषामा तिब्बती भाषाबाट फेरि आइरहेका छन्।
हजुर।
यो तिब्बती बौद्ध साहित्यहरूमा बुद्ध जन्मबारे चाहिँ के उल्लेख छ गुरु?
तिब्बती साहित्य भनेको नै अनुदित साहित्य हो। र अब 7औं शताब्दीमा अब तिब्बतमा सोङचेन गाम्पो भन्ने राजा भएको बेलामा अब नेपालकी राजकुमारी भृकुटीको सँग विवाह भइसकेपछि र तिनै राजा सोङचेन गाम्पोका मन्त्री थोन्मी नाम गरेका व्यक्ति चाहिँ अब बुद्ध धर्मका ग्रन्थहरू उल्था गर्नको लागि नेपाल आउनुभएको थियो। उत्तर भारतको नालन्दा विश्वविद्यालयसम्म पुग्नुभयो र उहाँको चाहिँ पढाइ धेरै राम्रो भएको भएर राम्रो भोटे भन्ने क्रममा सम्भोट भनेर चाहिँ अब संस्कृत भाषाका गुरुहरूले उहाँलाई पदवी पनि दिनुभयो। अनि त्यो भएर उहाँ चाहिँ थोन्मी सम्भोट अनि उहाँहरूको उच्चारणमा सम्भोटा भयो। र त्यो चाहिँ उहाँले यहाँबाट नेपाल भारतबाट फर्किँदाखेरि 21वटा किताब चाहिँ संस्कृतबाट तिब्बतीमा उल्था गरेर लग्नुभएको थियो। र त्यसबाट के बुझ्नुपर्छ भन्दाखेरि ती 21वटा किताब अहिले हामी काठमाडौँमा पनि चलिरहेकै किताब हुन् र अब भारतबाट कतिपय लोपहरू भए र पछिल्लो चरणमा 7औं शताब्दी, 8औं शताब्दी, 9औं हुँदै गएर अब पछाडि अब 20औं शताब्दीसम्म पनि अहिले तिब्बती अनुवादकहरूले उल्था गरिराख्नु भएको छ। त्यस सन्दर्भमा तिब्बतमा छुट्टै बुद्ध जन्मको कुरा आउँदैन। हाम्रा यहाँ भएका सूत्रहरू जुन ललित विस्तर सूत्र भन्छौँ हामी या महाअभिनिष्क्रमण सूत्र भन्छौँ, अहिले हामीले संस्कृत र पाली वाङ्मयमा जुन पुस्तक पढिरहेका छौँ टिबेटनहरूले पनि त्यसैको हुबहु उल्था गरेर राखेको हुनाले अब तिब्बती ग्याछे रोल्पा अनुसार भन्दा चाहिँ अब तिब्बती जस्तो लागे तापनि अब त्यसलाई हामी चाहिँ संस्कृत भाषामा भएको ललित विस्तर भन्ने ग्रन्थको तिब्बती अनुवादमा चाहिँ लुम्बिनीको बयान यस्तो छ, बुद्धको जन्मको बयान यस्तो छ भनेर चाहिँ आखिर हामी भोट विज्ञहरूले पनि, हामीले भोटभाषीहरूले पनि उद्धरण गर्ने चाहिँ संस्कृतबाटै हो, केही मात्रामा पालीबाट पनि गर्छौँ हामी। त्यो हुनाले तिब्बतको छुट्टै चाहिँ वाङ्मय छैन यो विषयमा चाहिँ।
लुम्बिनी हाम्रो देश नेपालमा छ।
हजुर।
भगवान बुद्धसँग जोडिएका संवेदनीय स्थलहरू नेपाल र भारतमा छन्।
छन्। हजुर।
बुद्ध जन्मस्थलको बासिन्दा भएको कारणले हामी नेपालीले बुद्ध जयन्तीलाई कसरी लिनुपर्छ?
अब बुद्धको हेर्ने जम्मा तिनवटा दृष्टिकोणबाट बुद्धलाई हेर्ने भइयो। एउटा अब हाम्रो राष्ट्रिय विभूति पनि हुनुहुन्छ, त्यो हुनाले नेपालको राष्ट्रिय विभूति होइन शाक्यमुनिको जन्म भन्ने पनि अब यही दिनमै पर्ने भएको हुनाले, वैशाख पूर्णिमा भएको हुनाले, बोधि प्राप्त पनि अब यही दिनमै भएको हुनाले, वैशाख पूर्णिमामै भएको हुनाले अब सम्बोधि दिवस अर्थात् उहाँको बोधि प्राप्तिको दिन भनेर पनि यो यसलाई मान्न पाइयो। र अब धेरै हाम्रो भारतीय संस्कृति र साउथ एसियाको धेरै ठाउँमा र चिनमा पनि यो मृत्यु संस्कारलाई धेरै महत्त्व दिने चलन भएको हुनाले उहाँको परिनिर्वाण अर्थात् उहाँको चाहिँ यो देहावसानको दिनलाई पनि अब हामीले जुन आफ्ना पितृहरूको श्राद्ध गरे जस्तै अब स्मरण गर्ने हिसाबले यो तिथिलाई महत्त्व दिनुहुन्छ। कसैले अब सम्बोधि नपाएको भए उहाँ बुद्ध हुनुहुन्न थियो, त्यसमा सम्बोधिलाई महत्त्व दिनुपर्छ भन्ने पनि छ। र जन्मिँदै नजन्मिनु भएको भए सम्बोधि पाउने भन्ने कुरा हुँदैन थियो। त्यो हुनाले जन्म महत्त्वपूर्ण हो, त्यस कारण जन्मलाई हामीले महत्त्व दिनुपर्छ भन्ने तिनवटा दृष्टिकोण चाहिँ एकै ठाउँमा जुरेको दिन हो यो चाहिँ। त्यो हुनाले यसलाई हामी जन्म दिवस पनि भन्न सक्छौँ, यसलाई यो बोधि दिवस भन्न पनि सक्छौँ र यसलाई चाहिँ उहाँको परिनिर्वाण दिवस भन्न पनि सक्छौँ। यो तिनटै नेपाली संस्कृतिमा, भारतीय संस्कृतिमा र अहिले पश्चिमा संस्कृतिमा चाहिँ अब यसलाई जताबाट हेर्दा पनि मिल्ने परिस्थिति छ। तिब्बतको हिसाबले हो भने चाहिँ यो सम्बोधि दिवसको रूपमा हेर्नुहुन्छ उहाँहरूले चाहिँ। उहाँको जन्म चाहिँ अलि केही दिन अगाडि केही तिथि परेको हुन्छ उहाँहरूको चाहिँ।
हो, यही म सोध्न खोज्दै थिएँ यहाँलाई।
हो,
हामीले सुनेका छौँ उहाँ तिब्बती परम्परामा साकादावा भनेर बेग्लै मनाइन्छ र यो बुद्ध जयन्ती भन्ने नै छ, त्यस्तो सुनिन्छ।
हो, छ।
यसबारे अलिकति व्याख्या गरिदिनुहोस् न।
त्यो चाहिँ दावा भनेको महिना हो, त्यो हुनाले सागा भनेको वैशाख हो।
हजुर,
अब वैशाख महिना भन्नाले चाहिँ उहाँले सप्तमीको दिन चाहिँ अब उहाँको जन्म भएको भन्ने कुरा हुन्छ वैशाख महिनाको। अनि यो पूर्णिमाको दिनमा चाहिँ उहाँको बोधि प्राप्त भएको भन्ने कुरा आउँछ। यसले गर्दा उहाँहरूले चाहिँ के गरिदिनु भयो भने 1 देखि 15 भनौँ न, अब प्रतिपदा तिथिदेखि लिएर अब पूर्णिमा तिथिसम्म नै अब हिमाली परम्पराको लागि पवित्र दिनहरू भए ती चाहिँ, त्यो भएर एक पक्ष नै हो पुरै।
एक पक्ष नै।
त्यो भएर उहाँहरूले चाहिँ त्यो दावा भन्ने बित्तिकै हुन चाहिँ अब अझ दुई पक्ष नै पुग्नु पर्थ्यो, शुक्ल र कृष्ण पक्ष। तर अब कृष्ण पक्षहरूलाई चाहिँ उहाँहरूले अलि माइनरमा राख्नुभयो। तर पूर्णिमा चाहिँ कल्मिनेसन हो, तर सुरुवात चाहिँ प्रतिपदाबाटै सुरु हुन्छ। त्यो हुनाले उहाँहरूले मान्दाखेरि चाहिँ अब यो बुद्ध जन्मेको दिन भनेर उहाँहरूले छुट्टै दिन मान्ने चलन छ। र तर बोधि प्राप्तिको दिन चाहिँ पूर्णिमाको दिन हो भन्ने चाहिँ उहाँहरूको लिखतमा छ। तर चाहिँ कहिलेदेखि गन्ने भन्दाखेरि उहाँहरूको चाहिँ एउटा दावा सिपा भनेपछि चौथो महिना भनेपछि अब चौथो महिना चाहिँ कताबाट गन्दै लाने एक कुन हो मै उहाँहरूको चाहिँ मत भिन्न भएको हुनाले अनि अब अहिले यो विश्वले मानेको भन्दा एक महिना पर पनि पुग्छ र हरेक 4 वर्षमा एकचोटि चाहिँ फेरि सँगै पनि पर्छ।
त्यो हुनाले यो हिमाली मान्छेले भन्नेको सागा दावा चाहिँ कन्सेप्ट चाहिँ एउटै हो, तर मिति चाहिँ एक महिनाको तलमाथि चाहिँ पर्छ। तर हामीले अहिले के भनेका छौँ भने तपाईँहरू पछिल्लो पनि मान्नुहोस्, तपाईँहरूको संस्कृतिलाई पनि तपाईँहरू जगेर्ना गर्नुहोस्, तर विश्वले मानेको चाहिँ पनि तपाईँहरू आत्मसात गर्नुभयो भने अब एउटा युनिभर्सल डेको रूपमा मानौँ, एउटा चाहिँ अब हिमाली कल्चरल डेको रूपमा मानौँ। त्यो भएको हुनाले लगभग अब चाहिँ उहाँहरू पनि त्यो उहाँहरूलाई पनि अब आधुनिकीकरण भयो, उहाँहरू पनि अब लामो समय नेपाल, लामो समय भारत बसेर चाहिँ अब आफ्ना समकक्षीहरूले चाहिँ एक महिना अगाडि मानिरहेको, आफू एक महिना पछि चाहिँ एक्लै परेको महसुस भएर अहिले मूल प्रवाहका मान्छेहरू पनि अब अहिले त्यसो भए हामी एक महिना अगाडि पनि मानौँ, सबैसँग सहभागी बनाउँ, लुम्बिनी जाउँ, बोधगया जाउँ भन्ने नै, कुशीनगर जाउँ भन्नेमा अहिले हिमाली मान्छेहरू पनि मा पनि त्यो चेतनाको चाहिँ धेरै विकास भइसकेको छ अब चाहिँ।
त्यसरी कालगणना फरक पर्नुमा त्यो स्थानको फरकले हो कि पात्रोको प्रचलन फरक भएर हो कि केही ग्रन्थ प्रमाणहरू पाइन्छन्? जसरी हामी त्रिसंयोग दिवस भन्छौँ, जन्म समेत लिएर उहाँहरूले नलिनेमा के के छन् ग्रन्थ प्रमाणहरू?
त्रिसंयोगमा चाहिँ उहाँहरूको चाहिँ कस्तो रहेछ भने जुन अब तिब्बतमा गएको जुन पात्रो भनौँ, अर्थात् यो पञ्चाङ्ग चाहिँ अब कालचक्र पद्धतिकै गएको हो। त्यो भएर यता हामीले अहिले प्रयोग गर्ने जस्तो पञ्चाङ्ग निर्णायक समितिले प्रयोग गर्ने जस्तो चाहिँ होइन, उहाँहरूले चाहिँ कालचक्र पद्धति अनुसारको उहाँहरूले लानुभएको हो। तर तिब्बतमा लाँदा चाहिँ के भयो भन्दाखेरि अहिले जस्तो सबै क्लियर भइसकेको अवस्थामा पुगेको होइन, उहाँहरू एक मितिमा पुग्यो र त्यसपछि उहाँहरूले एउटा संवत्सरको लाई चाहिँ उहाँहरूले अगाडि बढाउँदै जाने क्रममा बिचमा चाहिँ के भइदियो भन्दाखेरि अब यो श्रीलङ्कनहरूले चाहिँ अब यो संयुक्त राष्ट्रसङ्घमा चाहिँ उहाँहरूले एउटा जुन पहल गर्नुभयो त्यहाँ पुग्यो। अब विश्वमा प्रायः बुद्ध धर्म चिनाउने भनेको अब यो अङ्ग्रेजी भाषीहरूमा चाहिँ श्रीलङ्काले हो बढी बुझाएको हो। त्यो हुनाले श्रीलङ्काको चाहिँ डेट फरक छ, हामीले इतिहासमा पढ्ने अब यो डेट फरक छ भने तिब्बतमा पनि फरक छ। जस्तै म पनि आफ्नो लामो समय पढाएको हुनाले अब ईपू 623 भनेर पनि अब लुम्बिनीमा लेखेकै छ, त्यो पनि पढाइन्छ। फेरि यता हामी हिस्ट्रीको किताबहरूमा हामीले पढ्दाखेरि इतिहासमा चाहिँ 563 ईपू भनेर पनि हामीले पढिएको हो। अहिले पनि त्यो धेरै विद्वानहरूले मानिरहेकै छन्। त्यो हुनाले कहिलेकाहीँ अब त्यो कालगणनामा म आफैलाई पनि समस्या परिरहेको हुन्छ। त्यो हुनाले म चाहिँ 623 इपुलाई मान्दा यस्तो हुन्छ, 563 इपुलाई मान्दा यस्तो हुन्छ भनिरहेको छु भने तिब्बतमा चाहिँ अब यस्तो एक्ज्याक्ट डेटिङ गर्ने चलन नभएको, लो हेर्नुहुन्छ उहाँहरूले एक वर्षभरिको चाहिँ, जस्तै अब अहिले घोडा वर्ष भन्यो भने अब अस्ति नैदेखि अब 12 महिनाभरि चाहिँ एउटै त्यो घोडै चलिरहने खालको पनि छ हिमाली मान्छेको भने अब यताको जस्तो पनि मिसिँदाखेरि कन्सेप्ट पुग्यो, डेट चाहिँ अब यता पनि धेरै डिफाइन भएको छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अनि अब त्यो श्रीलङ्का त धेरै टाढा पर्यो। भारतीयहरूले नेपालीहरूले चाहिँ त्यसरी ठ्याक्कै यही डेटमा बुद्ध जयन्ती मान्ने भनेर चाहिँ पहिला मानेको चाहिँ त्यति प्रमाणहरू हामी भेट्दैनौँ।
यहाँ चाहिँ यो NATHM, National Academy of Tourism and Hotel Management, योसँग पनि सम्बद्ध रहेर धेरै यो शिक्षणमा संलग्न हुनुहुन्छ।
हजुर, हो, हजुर,
यो बुद्ध जन्मभूमि नेपालमा जुन बौद्ध परम्परा, संस्कृति, सम्पदाहरू छन्,
हजुर,
यी चिजहरूबाट हाम्रा सांस्कृतिक मूल्य मान्यताहरू बन्ने त आफ्नो ठाउँमा छँदैछन्।
हजुर,
त्यो सँगसँगै आधुनिक युगमा आय आर्जनको पनि व्यवस्था गर्न सकिन्छ यसैबाट भनेर बौद्ध पर्यटनको पनि कुरा उठ्छ।
हजुर।
यसबारे यहाँको धारणा के छ?
अब बौद्ध पर्यटनमा चाहिँ भगवान् बुद्ध उहाँ जीवित हुँदा नै भनेको चार संवेदनीय स्थानहरूको यात्रा गर भनेर चाहिँ बुद्ध आफैले बोल्नुभएको छ। त्यो भएको नाताले अहिले विश्वभरिका जुन ठाउँका बुद्धिस्टहरू भयो भने पनि चार ठाउँ जान उनीहरू लालायित हुन्छन्। अब जानलाई त हिजो त अब हिँडेर जान्थे, अब त्यो धेरै समस्या थिएनन्। अब अहिले चाहिँ मान्छेहरूको त विभिन्न अब साधन प्रयोग गरेर जाने भयो नि त, कोही अब हवाईजहाज प्रयोग गर्ने भए, कोही रेलबाट आउने भए, कोही मोटरबाट आउने भए। अब यी चिजहरूको व्यवस्थापन गर्नको लागि उनीहरू बस्नु पर्यो। त्यो फेरि विभिन्न वर्गका मान्छे हुन्छन्, फेरि कोही फाइभ स्टारमै बस्छु भन्ने हुन्छन्, कोही पार्टीमै बस्छु, धर्मशालामै बस्छु भन्ने पनि हुन्छन्। ती सबैलाई व्यवस्थापन गर्दा यसबाट चाहिँ यो बुद्धको जुन चार संवेदनीय ठाउँको यात्रा गर भन्ने चिजलाई मोनिटाइज गर्ने ठाउँ चाहिँ प्रशस्तै छ र मोनिटाइज भइराखेको पनि छ। त्यो हुनाले यो धेरै मान्छेहरूले अब यो पथ प्रदर्शकको रूपमा रोजगारी पाइ पनि राखेका छन्। होटल व्यवसायबाट पनि राम्रो आम्दानी भइराखेको छ। त्यो हुनाले यो मैले जुन पढाएको ठाउँमा अर्थात् नाथममा मैले जुन लामो समय पढाएँ त्यहाँ चाहिँ मान्छेहरू यही सम्पदाकै ज्ञानको लागि आउने हुन् उनीहरू। बुद्धको गहिरो कुराहरू त उनीहरूले बुझ्दैनथे र टुरिस्टले झन् बुझ्दैनन्। त्यो हुनाले अब त्यहाँ जन्मेका कुरा, त्यहाँ बच्चामा हुर्केका ठाउँ, अब 29 वर्ष बिताएका ठाउँ, अनि पछि बालाई भेट्न आएको ठाउँ, अब अनि पछि उहाँको परिनिर्वाणपछि उहाँका स्तूपहरू बनाउने क्रममा चाहिँ अब पहिलोचोटिको लटमा बनेका 8वटा स्तूपभित्रको एउटा रामग्राममा छ भन्ने कुराहरू, यिनीहरूमा चाहिँ धेरै पर्यटकहरूले रुचि राख्ने पनि भएको र गाइडहरूले बढी काठमाडौँ केन्द्रित गाइडहरू, चितवन केन्द्रित गाइडहरू भएको हुनाले, पोखरा केन्द्रित गाइडहरू भएको हुनाले लुम्बिनी केन्द्रित भयो भने अझै पनि धेरै राम्रो स्कोप छ। हामीलाई पर्याप्त मात्रामा बौद्ध सम्पदामा पुर्याउन सक्ने गाइडहरू चाहिँ अहिले पनि मेन पावरको चाहिँ कमी नै छ। अहिले नयाँ आउने मान्छेहरूले पनि राम्रो रोजगारीका अवसरहरू अझै पनि छन्।
यतातर्फ युवाहरूको उपस्थिति र रुचि कस्तो पाउनु भएको छ हजुरले पढाउन जानुहुँदाखेरि?
अब त्यहाँ चाहिँ कस्तो रहेछ भने लुम्बिनीमा होटलमा अर्थात् यो धर्मशालामा विद्यार्थी राख्नु भनेको चाहिँ उनीहरूलाई जेलमा हाल्नु जस्तो हुन्छ भन्ने कुरा रहेछ। अब अधिकांश पर्यटन व्यवसायीहरूमा चाहिँ अब मादक पदार्थ सेवन गर्ने चलन हुन्छ, पर्यटकहरूले पनि गर्ने भए र पर्यटकको सङ्गतले गर्दा पर्यटन व्यवसायीहरू पनि अब त्यसमा चाहिँ अब विभिन्न प्रकारको अल्कोहलहरूसँग चाहिँ सम्बन्ध हुनुपऱ्यो। अब लुम्बिनीमा बसेपछि पञ्चशील पालन गरेर बस्नुपर्ने हुन्छ। अनि धेरै युवा युवतीहरूमा चाहिँ के हुँदो रहेछ भने चितवन 2 रात बसौँ, लुम्बिनी एकछिन पुगौँ, अनि लुम्बिनीमा चाहिँ सकेसम्म रात नबसौँ भनेर धेरै चरणसम्म चाहिँ मैले प्रशिक्षण दिएका प्रशिक्षार्थीहरू पनि कपिलवस्तु रामग्राम जान मानिरहेका थिएनन् र अहिले पनि आफ्नो ग्रुप भयो भने एक ग्रुप दुई ग्रुप जान्छन् क्या, नत्र लुम्बिनी पुग्छन्, एकछिन जान्छन्, त्यही मायादेवीको मन्दिरको दर्शन गर्छन्, त्यहाँ एकजना बिणारी सरले चाहिँ त्यहाँको ब्रिफिङ गरिदिनुहुन्छ अनि त्यही रेकर्ड गर्छन् अनि एउटा किताब किनेर ल्याउँछन्। त्यति मात्रै भएको नाताले अनि किन तपाईँहरूलाई गाह्रो भयो त भनेर सोद्धाखेरि चाहिँ अब हाम्रो जीवनशैलीसँग चाहिँ बुद्ध दर्शन तालमेल खाँदैन। त्यहाँ गइसकेपछि हामीले बाहिर खाने चिज जस्ता खानु भएन, अब बाहिरको जस्तो आचरण हामीले गर्नु भएन। अब हाम्रो ट्रेनिङ चाहिँ अब त्यो छैन, एउटा पवित्र वातावरणमा कसरी बस्ने भन्ने हाम्रो कल्चर बसेन, बाबुबाजेले पनि गरेनन्, हामीलाई स्कुलमा पनि सिकाइएन। अब बुद्धिज्म भनेको चाहिँ अलि प्युरिटानिकल टाइपको नै धर्म हो, त्यसमा जान चाहिँ अब त्यस्तै अब विशेष खालका मान्छे मात्रै बुद्धिस्ट गाइड बन्न सक्छन्।
एक किसिमले धेरै गम्भीर अवस्था रहेछ।
गम्भीर अवस्था छ, किनभने धेरै मान्छेहरूले सोध्नुहुन्छ अब नेपालमा बुद्ध धर्म किन कमजोर भयो भन्नेमा चाहिँ अब बुद्धको जुन यो मदिराहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम क्लियर कट छ उहाँको चाहिँ। उहाँले प्रष्टै भन्नुभएको छ कि जसले अब शीतको थोपा बराबर चाहिँ मदिरा सेवन गर्छ ऊ मेरो शिष्य होइन भनेर त उहाँको आफ्नो वचनमै भयो। अब अधिकांश हाम्रो नेपाली संस्कृतिमा चाहिँ मदिरालाई पवित्र द्रव्यको रूपमा हेर्ने चलन हुन्छ। यहाँका देवी देवताहरूलाई पनि चढाउनु पर्ने हुन्छ, भोजमा पनि मदिरा चलाउनु पर्ने हुन्छ। अनि त्यहाँ बिचमा चाहिँ अब बुद्धको पञ्चशील पनि जोड दियो भने धेरै मान्छेहरू वल्लो घाट न पल्लो तिरका भएका चाहिँ छन्। उनीहरूले संस्कृति छोड्न सक्दैनन्। अनि संस्कृतिसँगै बुद्धको दर्शन पनि अगाडि लान्छु भन्यो भने चाहिँ धेरै मानसिक रोगीहरू पैदा हुन्छन्। धेरै अडबाङ्गे मान्छेहरू चाहिँ हामी देख्छौँ। किनभने अब बुद्धको वचन समाउँ कि आफ्नो संस्कृति समाउँ भन्ने विषयमा धेरै मान्छेहरूको चाहिँ अब अहिले म अब 60 वर्ष पुगेँ, लगभग मैले बुद्धको बारेमा 5-6 वर्षदेखि मैले थाहा पाएको हो। स्कुल पढ्दादेखि नै, बच्चैदेखि नै थाहा पाएको हो। तर अब धेरै मान्छेहरूलाई हामी बुद्धको अनुसरण गर्न सक्दैनौँ भन्ने मान्छेहरू नै गाउँमा पनि देखेको हो, काठमाडौँमा पनि, अब यो नेपाल मण्डलमा पनि धेरै मान्छेहरूलाई हामी बुद्धको हुबहु अनुशासन पालन गर्न सक्दैनौँ भन्ने मान्छे यहाँ पनि भेटिन्छन्। अहिले हिमालतिर जाँदा धेरै बौद्ध बस्तीहरूमा जाँदाखेरि उहाँहरूको धर्म त बुद्ध धर्म हो, तर हामी मदिरा बिनाको बुद्ध धर्म चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ भन्ने नै प्रतिक्रियाहरू अहिले पनि पाइराखेकै छन्। त्यो भएर अब आफै पनि आँखा चिम्लेर अब कतिपय मदिरा सेवन गरेर आएका मान्छेलाई नि पञ्चशील पढाएर पनि आइराखेको घटना भएको हुनाले गाइडहरूलाई पनि त्यो त उनीहरूको त स्वतन्त्रता हो, त्यो भएर हामीले अब नखाऊ भन्ने कुरो पनि भएन। उनीहरू बुद्ध मार्गी पनि हुँदैनन् धेरै, उनीहरूको आफ्नो संस्कृति अनुसार चल्नलाई उनीहरूलाई भयो, तर उनीहरूलाई नै अप्ठ्यारो हुँदो रहेछ। त्यो भएर अहिले पनि बुद्धिस्ट तीर्थहरूमा लैजाऊ भन्यो भने धेरै नाम चलेका गाइडहरू पनि त्यति आँट गर्दैनन्।
उहाँले समस्त सत्व प्राणी, समस्त मानव समुदायको लागि सुसंस्कार र समतामूलक शिक्षा दिनुभयो। हाम्रो अब बहुजातीय, बहुधार्मिक, बहुभाषिक भनिन्छ यो देश, बुद्ध जन्मस्थल नेपाल। यहाँ चाहिँ त्यो ज्ञान सबैसम्म पुर्याउन अलिक कमजोरी भइराखेको हो कि जस्तो देखिन्छ। यहाँको धारणा के छ गुरु?
अब बुद्धलाई मतमा ढालियो। बुद्ध भनेको चाहिँ अब सबैको साझा व्यक्तित्व हुनुहुन्छ। उहाँले जुन बुद्धका पञ्चशील भनेका त अब अहिले प्रहरीदेखि लिएर होइन न्यायाधीशदेखि लिएर सबैले पालन गराइराखेकै कुरा हुन्। त्यो हुनाले त्यो पञ्चशील बुद्धले बनाएर पालन गराएको होइन कि यति यति काम गऱ्यो भने सुख पाइन्छ होइन, यति यति काम गऱ्यो भने दुःख हुँदैन भनेर सबै व्यक्तिको लागि दिएको हो नि त बुद्धको उपदेश। मेरा चेलाको लागि मात्रै पञ्चशील पालन गर भनेर बुद्धले भनेको होइन। त्यस कारण बुद्धको उपदेश आफ्नै जातीय परिवेशमा बसेर पनि बुद्धका उपदेशहरूलाई पालन गर्न सकिन्छ। कतिपय कुराहरूमा केही कुराहरू चाहिँ अब तिलाञ्जली दिनुपर्ने पनि हुन्छन्। जस्तै अब म मेरो संस्कृति पनि मान्छु, म दक्षिणकालीमा गएर बोका बलि पनि दिन्छु, म बुद्धको अभ्यास पनि गर्छु भन्यो भने चाहिँ सोच्नुपर्ने हुन्छ। तर म हत्या गर्दिनँ, म चोरी गर्दिनँ भनेर आउँछन् मान्छेहरू भने, म मादक पदार्थ सेवन गर्दिनँ भनेर आउँछन् भने कतिपय कुराहरू जस्तै सत्यनारायण गोयनका गुरुले नै गराउनुहुन्छ कि मकामा ध्यान गर्न आउनलाई बुद्ध मार्गी हुनु पर्दैन भनेरै गुरुजीले जुन भन्नुहुन्थ्यो, म पनि त्यहीँबाट मेरो यात्रा सुरु भएको हो। त्यो हुनाले म पनि तिमी कुन धर्मको हौ भन्दिनँ म। अब आउनु पऱ्यो भने यसरी आऊ, आउनु सक्दैनौ भने तिमी आफ्नो पुरानो धर्म पनि अगाडि बढाऊ, तर बुद्ध धर्म अभ्यास गर्ने हो भने चाहिँ यति यति कुरा चाहिँ अब पूर्व तयारी चाहिँ तपाईँले गर्नुपर्ने। बुद्धलाई चाहिँ हामीले विश्वगुरुकै रूपमा हेर्नुपर्छ। सर्वे सत्वा भनेपछि यो मान्छे मात्रै नभएर देव, असुर होइन, नाग, किन्नर, गरुडदेखि लिएर अब प्रेत, भूत होइन, तिर्यक भन्छ पशु लगाएर यो खड्गति प्राणी सबैको लागि नै बुद्धले उपदेश दिनुभएको छ। देवताहरूको लागि पनि छन्, असुरहरूलाई पनि उपदेश दिनुभएको छ, नागलाई पनि उपदेश दिनुभएको छ। अब हामी मान्छेहरूलाई त दिएको अब थाहा भइहाल्यो। कतिपय प्रेतहरू पनि अब बुद्धको उपदेश सुन्न आएका छन् र ती प्रेतका कथाहरू पनि हामी त्रिपिटकमा पढ्न पाउँछौँ। मान्छे कसरी नरक जान्छ भनेर चाहिँ ती कुराहरू पनि बुद्धले बताएको हुनाले यो मानव सँगसँगै अरू 6 प्रकारका सत्वहरूलाई पनि बुद्धले उपदेश दिएको हुनाले बुद्धलाई हेर्ने दृष्टिकोण चाहिँ अलि उच्च खालको उदार राख्नुपर्छ। उच्च भन्दा पनि यो बुद्ध सबैको साझा हो भन्ने कुरो चाहिँ राख्यो भने अब हाम्रो बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक समाजमा पनि त्यति धेरै समस्या पर्दैन।
उहाँले सिकाउनु भएको ज्ञान सिक्न, अनुशासन सिक्न, ती कुराहरूको लागि जोसुकैले सकिने भइयो। बौद्ध मार्गमै जानका लागि चाहिँ केही शर्तहरू पालन गर्नुपर्ने हुनसक्छ।
केही चाहिँ गर्नु पर्यो। अब कतिपय चिजहरू, कतिपय मान्छेहरू पशु हत्यालाई हत्या मान्दैनन्। अब त्यो चाहिँ बुद्धले चाहिँ सम्पूर्ण जीवको हत्या भन्नुहुन्छ उहाँले। अब प्राणातिपातमा चाहिँ लामखुट्टे मार्नु पनि त्यो हत्या नै हो, अब बोको काट्नु पनि हत्या नै हो, मान्छे मार्नु पनि हत्या नै हो भन्नेको हुनाले अब बुद्धको चाहिँ अलि सबै प्राणीहरूप्रति समान दृष्टिकोण भएको हुनाले अब यसलाई चाहिँ मार्न मिल्छ, यसलाई चाहिँ मिल्दैन, यो चाहिँ मार्न योग्य हो, यो मार्न अयोग्य हो भन्नेतिर बुद्ध कहिले पनि जानु भएन। सम्पूर्ण जीवहरूको सबैको सुख पाउने चाहना हुन्छ, सबै दुःखबाट मुक्त हुन खोज्छन्। त्यो चाहना भएको हुनाले हामीले अरूलाई दुःख दिनु हुँदैन, अरूलाई सकेसम्म सहयोग गर्नुपर्छ र आफ्नो मनलाई चाहिँ बसमा लिन सक्नुपर्छ भन्ने उपदेश दिएको हुनाले जुनसुकै संस्कृतिमा रहेर पनि बुद्धका उपदेशहरू पालना गरेर अब मोक्ष मार्गमा जान सकिन्छ। अब कुन लेभलको मोक्षमा जाने, त्यसमा चाहिँ अब कोही यस्तै सुखी मानव मात्रै भइरहन पाइयो भन्ने छ भने पनि बुद्धले उपदेश दिनुभएको छ। कसै म देवलोकमा जन्मिन मन छ भन्ने मान्छेहरू आएर बुद्धलाई सोद्धा देवलोकमा कसरी जन्म हुन्छ भन्ने कुराहरू पनि उहाँले सिकाइदिनु भएको छ। अब कसैले देवलोक पनि बन्धन हो, म यो संसारबाटै मोक्ष हुन चाहन्छु भन्नेको लागि पनि उपदेश दिनुभएको छ। म अरूलाई पनि मोक्ष गराउँछु भन्नेलाई पनि उपदेश दिनुभएको छ। त्यो हुनाले बुद्धको 84,000 उपदेशहरू जुन छन् त्रिपिटकको रूपमा, अब ती चिजहरू हेर्ने हो भने सबै वर्ग, एउटा झाडु लाउने मान्छेदेखि लिएर एउटा खेतमा हलो जोत्ने किसानदेखि लिएर कालीगढदेखि लिएर उच्च स्तरका विद्वानहरूसम्मलाई हुने रेन्ज चाहिँ बुद्धको त्रिपिटकमा भेटिन्छ। त्यो हुनाले बुद्ध भनेको चाहिँ अघि मैले बताएको जस्तै सम्पूर्ण प्राणीहरू अर्थात् सम्पूर्ण सत्वहरूलाई नै बाटो देखाउने शास्ता। त्यो भएर हामी चिया खाँदाखेरि पनि हामी तोन्पा लामे साङ्गे रिम्पोछे उत्तम शास्ता बुद्ध रत्न भन्छौँ नि त हामी। अनि त्यो भएर अब अहिले तपाईँहरू लामाहरूसँग गएर चाहिँ चिया दिने बेलामा उहाँहरू जहिले पनि अब उत्तम गाइड बुद्ध, उत्तम त्राता अर्थात् बचाउनेवाला धर्म, उत्तम मार्ग देखाउनेवाला चाहिँ सङ्घ, उहाँहरू त्रिरत्नलाई यो भोजन अर्पण गर्छु भनेर उहाँहरूलाई चढाएर अनि आफूले सेवन गर्नेको तात्पर्य नै के हो त भनेदेखि बुद्ध भनेको हाम्रो गाइड हो। उहाँले आफू हिँड्नुभएको छ र हामीलाई हिँड्ने बाटो देखाउनु भएको छ। त्यो भएको हुनाले अब कति हिँड्ने चाहिँ अब कुनै साइट सिइङ मात्रै गर्ने हो कि अब कुनै डेस्टिनेसनमा पुग्ने हो, अब चाहिँ उहाँले साइट सिइङ मात्रै गर्नेलाई पनि उहाँले बाटो देखाइदिनु भएको छ।
हजुरलाई धेरै धेरै साधुवाद। हामीले आयोजना गरेको यो बुद्ध जयन्ती विशेष कुराकानीमा आफ्नो समय दिनुभयो।
सम्पूर्ण बोधि टेलिभिजन लगायत प्रस्तोतालाई पनि म मेरो तर्फबाट पनि यो यस्तो पवित्र दिनमा पवित्र कार्यका लागि जुन तपाईँहरूले मलाई पनि अवसर दिनुभयो र मेरा पनि ज्ञानहरू बाँड्न दिनुभएको अवसर दिनुभएकोमा सम्पूर्ण टोलीप्रति म पनि धन्यवाद ज्ञापन गर्दछु।
हस्, साधुवाद।
साधु।
प्रिय दर्शक, हामीले बुद्ध जयन्ती विशेषमा भर्खरै कुराकानी गऱ्यौँ बौद्ध विद्वान लोचावा श्री पुण्यप्रसाद पराजुलीज्यूसँग। कार्यक्रमको समय सकिएको छ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।